हाम्रो पूर्व मन्त्री गणेश शाहज्यूकै नेतृत्वमा कोभिडको सिलसिलामा यो सुरु भएको हो। लकडाउनको बेलामा 6 वर्ष पुगिसकेको छ र आज हाम्रो रमेश अधिकारी सरको पालो चाहिँ 234औँ अङ्कमा आइपुगेछ। र यो सरलाई हामी उसमा पनि जोड्छौँ र हरेक सकेसम्म यो 2 हप्तामा एकचोटि हुने कार्यक्रममा स्रोत व्यक्तित्वहरूलाई चाहिँ अटोमेटिकली यो हाम्रो इन्भिटेसन जाने गर्छ है। त्यो भएर अब सरले पनि मौकामा चाहिँ हामी जोडिनको लागि अनुरोध पनि गर्छौँ। र आज चाहिँ अब यो सबैलाई थाहा भएकै कुरा हो, अब एकदमै यो चुनावको चटारो छ होइन, सबैजना यो मौसम चाहिँ आसन्न प्रतिनिधि सभाको निर्वाचन नैमै सबैजना केन्द्रित छ, त्यसको मौसमै छ भन्नु पर्यो। सबै विशेष गरेर राजनीतिक वृत्तमा चाहिँ सबैजना मानिसहरू आफ्नो विचार चाहिँ मतदाताहरूलाई सुनाइराखेर मतदाताहरूको मन जित्ने प्रयासहरू गरिरहेका छन् भने अब सबै मतदाताहरूले चाहिँ अब कसलाई छान्ने होला भन्ने एकदम विचार पनि गरिरहेको अवस्था हो। हामी नेपाल विकास अनुसन्धान प्रतिष्ठानको चाहिँ यो मत बदरको तथ्याङ्क देखेर चाहिँ हामीलाई एकदम झस्का परेको छ है। अहिले अब रमेश सरले भन्नुहोला, अब ठुलो सङ्ख्यामा मतबदरको तथ्याङ्क होइन, अब यसो पत्र पत्रिकामा हेर्दाखेरि चाहिँ 17%सम्म पनि 2017को चुनावमा त्यो देखिन्छ होइन, त्यो भनेको एकदमै ठुलो देखिन्छ होइन। अब यो चाहिँ गत हप्ताको यो के भन्छ राष्ट्रिय सभाको चुनावमा पनि अब त्यत्रो प्रतिनिधिहरूले भोट हाल्नेमा नि औँठाको छाप पर्यो भनेर बदरको कुराहरू आइराखेको छ होइन। अब यो मतपत्र यो बदरको सङ्ख्या होइन, यसको मात्रा कसरी घटाउने भन्नेमा चाहिँ हामीले केही न केही बहस सरलाई निम्त गरेको छौँ। र रमेश सर संक्षिप्त परिचय दिनको लागि चाहिँ म हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको संस्थापक सदस्य डाक्टर नवराज खतिवडा सरलाई म अनुरोध गर्छु।
हस्।
नवराज सर, हजुरले आजको अतिथि वक्ता रमेश सरको
मैले एउटा पहिलो यहाँ इन्द्र शरण, जय सर सुन्दै हुनुहुन्छ? इन्द्र शरण एडेड यो एआई मिटिङ नोट्स
सुन्दैछु।
In policy level publication and changes.
Indra Sharan भन्ने हाम्रो को हुनुहुन्छ जसले यहाँ एआई मिटिङ नोट एड गर्नुभएको छ भन्नुभएको छ कि हाम्रो एनडिआरआईको साथीहरूले गर्नुभएको हो कि कसले गर्नुभएको हो?
यो अटोमेटिक होला सर, त्यसलाई हाम्रो आइटीको साथीले म्यानेज गर्नुहुन्छ सर।
होइन, यो इन्द्र शरण भन्ने यो नाम अब हामी परिचित नाम नभएको हुनाले मैले प्रश्न उठाएको हो। हाम्रो साथीहरूले के बोल्नु पर्यो एनडिआरआईबाट, किन बोल्नुहुन्न?
हेलो सर, नमस्ते।
नमस्कार।
हजुर, यता इन्द्र भन्नुभयो हो, उहाँलाई
इन्द्र शरण भन्ने, Indra Sharan added read readme AI meeting notes भनेर भनेको छ, यो हामीले नै गरेको हो कि
होइन होइन, यस्तो हुन्छ, अरू यो हाम्रो जो चाहिँ जोइन हुनुहुन्छ नि उहाँहरू चाहिँ अब उहाँहरूले आफ्नै सेटिङमा त्यस्तो अब जोइन नहुँदाखेरि पनि उहाँको चाहिँ एआई रिडिङ हुने रहेछ कि सर, तर उहाँलाई हटाइदिनु भयो जस्तो छ हाम्रो
एनडिआरआई। यो कसले गरेको हो हामीले थाहा हुनु त पऱ्यो नि त, कसले गरेको भन्ने कुरा।
हुन्छ सर, यो चाहिँ अब यो सकेपछि हामी यसमा हेर्छौँ सर, है सर।
नवराज सर अगाडि बढाउँछ।
हस्, अब गणेश सरको सम्बोधन त हामीले सुनेको छैनौँ सर।
होइन होइन, हजुरले पहिले परिचय दिनुहोस् अनि त्यस पछाडि स्वागत गर्नुहुन्छ सरले।
ए हस्, ल यहाँहरू सबैलाई मेरो नमस्कार र मलाई एकदमै खुसी लागेको छ आज प्रोफेसर डाक्टर आलोक बोहरा अमेरिकाबाट जोडिनु भएको छ, हाम्रो डाक्टर वेद काफ्ले जापानबाट जोडिनु भएको छ, लगायत अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई मैले हार्दिक स्वागत गरेँ र आज हामीलाई एकदमै खुसी लागेको छ कि यो आजको यो श्रृङ्खलामा अघि जय सरले भनिसक्नुभयो पृष्ठभूमिमा यो खास गरी निर्वाचनसँग जोडिएर यो निर्वाचन व्यवस्थापन तथा सुशासन विज्ञको रूपमा आज हामीले आदरणीय रमेश अधिकारी सरलाई हामीले पाएका छौँ र उहाँको कुरा सुन्ने सायद योभन्दा, किन अब चुनाव आउन लगभग एक महिना बाँकी छ, त्यो भएको हुनाले यो कुरा सुन्नको लागि चाहिँ उहाँको महत्त्वपूर्ण अभिव्यक्ति यो विषयमा सुन्नको लागि योभन्दा अर्को उपयुक्त साइत सायद नहोला र आज यो साइत जुरेको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु र म छोटोमा रमेश अधिकारी सरको परिचय यहाँ राख्न चाहन्छु। र उहाँ चाहिँ यो हामीले अनाउन्समेन्ट ब्यानरमा पनि उहाँको बारेमा हामीले लेखेका छौँ, यहाँहरूले हेरिसक्नुभयो होला। र यो खास गरी निर्वाचन व्यवस्थापन र सुशासन पेसा विज्ञको हिसाबले उहाँले चिनाउनु भएको छ आफूलाई। र उहाँको युएसएआइडी, युएनडिपी, डेनिडा, डेभटेक, एक्सन एड लगायतका यी धेरै संस्थाहरूमा विगत 3 दशकदेखि खास गरी यो विषयमा, चुनाव व्यवस्थापन र सुशासनको विषयमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँको लामो अनुभव छ। र यस्तै चुनाव केन्द्रित भएर यो खास गरी अफगानिस्तानको प्रेसिडेन्सियल इलेक्सन, त्यस पछाडि श्रीलङ्का, माल्दिभ्स र अरू पनि केही मुलुकहरूमा उहाँले खास गरी यो इलेक्सन एन्ड पोलिटिकल प्रोसेस मा उहाँले चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। नेपालमै पनि यो विषयसँग केन्द्रित भएर एउटा ठुलो प्रोजेक्ट पोर्टफोलियो उहाँले ह्यान्डल गर्नुभएको छ। र उहाँको यसरी निर्वाचनसँग सम्बन्धित एकदमै लामो अनुभव छ। यहाँहरूले कान्तिपुर लगायतका दैनिकमा पनि विभिन्न लेख रचनाहरू पढ्नुभएको होला, उहाँले सम्प्रेषण गर्नुभएका। र उहाँको अब एकदमै खुसी मलाई यो अर्थमा पनि लागेको छ कि उहाँ चाहिँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी, एआइटीबाट स्नातकोत्तर गर्नुभएको छ उहाँले र त्यस्तै त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गर्नुभएको छ। यसरी एकदमै यो आजको हाम्रो छलफलको लागि चाहिँ उहाँको पृष्ठभूमि र उहाँको विज्ञता एकदमै अनुकूल छ। र मैले यति भनेर अब जय सरलाई यो मञ्च हस्तान्तरण गरेँ। जय सर।
हस्, धेरै धेरै धन्यवाद डाक्टर नवराज खतिवडाजी। अब म हाम्रो यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यूलाई सबैजना उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनुको लागि अनुरोध गर्छु। गणेश sir, over to you.
ल, धन्यवाद। सुनिन्छ डाक्टर साहब?
सुनिन्छ सर, राम्रो सुनिन्छ।
ल, सबैजनालाई सुप्रभात हो कि। अब अस्तिको हामीले के भन्छ, शुक्रबार हामीले चाहिँ सरस्वती पूजा मनायौँ। अब सरस्वतीको अघि सबैजना यो बौद्धिक मञ्चमा हुनुहुन्छ, त्यसैले सबैजनालाई ढिलो भए पनि सरस्वती पूजाको चाहिँ शुभकामना दिन चाहन्छु म। सरस्वती पूजा भनेको पूजा मात्र होइन कि यो अलिकति हामीले ज्ञानमा आधारित सचेत नागरिक हुनु भन्ने पनि सन्देश हो जस्तो मलाई लाग्छ। सर्वप्रथम त हाम्रो अब अहिले मुलुक चाहिँ निर्वाचनमयतिर अगाडि बढिरहेछ। अब सबैजना निर्वाचनमा लागिरहेछ। निर्वाचन आयोग, सुरक्षा निकाय, सरकार, राजनीतिक पार्टी, स्वतन्त्र उम्मेदवार सबैजनालाई यसले मुलुकमा चाहिँ अब निर्वाचन लागेको छ। तर निर्वाचन सम्बन्धी साक्षरता, अघि नै जय सरले भन्नुभयो कि अप्पर हाउसमा पनि भोट बदर भएको, यो साक्षरता भनेको खालि भोट दिनलाई भोट मदरको मात्र होइन कि अलिकता साक्षरता र सचेतता भनेको आफ्नो क्यान्डिडेटको सेलेक्सन पनि हो जस्तो मलाई लाग्छ आजभोलि। किनभने जुन हामी एउटा त पार्टीका भोटर्सहरू हुन्छ, उनलाई त धेरै सोच्नु पर्दैन, तर जुन ठुलो जुन न्युट्रल भोटर्स भन्छौँ हामी, आम जनता भन्छौँ, पार्टीमा संलग्न नगएको व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ भोट बदर नहोस् भन्ने एउटा हो, तर अर्को कस्तो उम्मेदवारलाई मैले भोट दिन्छु जसले गर्दाखेरि भोलि मुलुकमा चाहिँ सुशासन जुन अहिले नाडार छ, भ्रष्टाचार कम हुने, अब हाम्रो द्रुत विकासको बाटोमा जानुपर्ने, अब नवराजीको भाषामा भन्यो अब जनकपुरदेखि काठमाडौँ 1 घन्टामा आउने विकासहरू, द्रुत विकासहरू कसरी हुने, यो सबैको लागि चाहिँ यो अर्को किसिमको पनि साक्षरताको जरुरत छ। त्यसैले हामी चाहिँ अब समग्रमा चाहिँ निर्वाचनमा साक्षरता भनौँ या मतदाता साक्षरता, बारेमा जुन यो गरिरहेको छ, त्यसमा चाहिँ हाम्रो सबैजनालाई हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। हाम्रो वक्ताको बारेमा हाम्रो नवराज सरले चाहिँ परिचय दिइ नै सक्नुभएछ। म चाहिँ लामो समय यताउति खेर नगइकन जयजीले कार्यक्रम अगाडि बढाउनको लागि पुनः सबैजनालाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। धन्यवाद जयजी।
हस् हस्, धेरै धन्यवाद यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यू। यहाँहरू सबैको एउटा के अरे सूचनाको लागि यो कार्यक्रम चाहिँ रेकर्ड गरिने छ, आजको पनि रेकर्ड गरिनेछ र इन्ट्रेस्टिङ चाहिँ आजको रेकर्डको डिमान्ड छ एकदमै। यो विशेष गरेर यो के भन्नु पर्यो, निवर्तमान माननीयज्यूहरू एमपिजहरूले सायद आफ्नो भोटर्सहरूलाई सायद यो रेकर्ड चाहिँ उपयोगी हुन्छ भन्ने हिसाबले पनि होला, उहाँहरूको पनि चाहिँ अनुरोध छ। त्यो भएर अब रेकर्ड अवश्य हुनेछ सधैँ चाहिँ। यति भन्दै म आजको अतिथि वक्ताज्यूलाई आफ्नो प्रस्तुति 20-25 मिनटमा राखिदिनको लागि अनुरोध गर्छौँ। त्यो भयो भने हामी बाँकी समय चाहिँ केही प्रश्न उत्तरहरू लिएर सदुपयोग गर्नेछौँ। Ramesh sir, over to you.
Great, thank you. अब नेपाल विकास अनुसन्धान प्रतिष्ठानका साथीहरू, हाम्रो नवराज सर, जय सर, गणेश सर, अब पहिला त धन्यवाद, कमसेकम यो एकदम उपयुक्त बेलामा तपाईँहरूले चाहिँ यो छलफलको लागि बोलाउनु भएको छ। अब यो 20-25 मिनटमा म केही कुरा राखेर तपाईँहरूको प्रश्न बढी लिन पायो भने रमाइलो हुन्छ होला। सम्भवतः अब संयोगले आज शहीद दिवस परेको छ होइन, त्यो हिसाबले चाहिँ निर्वाचन आउन केवल 32 दिन मात्रै बाँकी भएको स्थिति छ। हाम्रो जय सरले चाहिँ अलिकति आफ्नो पूर्वार्धमा कुराकानी सुरु गर्दाखेरि अब बदर मतले चाहिँ नेपालको लोकतन्त्रको आधार कसरी कमजोर बनाएको छ भन्ने कुरा पनि अलिकति कुरा गर्नुभयो। अब किनभने निर्वाचन परिणाम एउटा मतले फरक पार्ने स्थितिमा एउटा बदर मतले भनेको चाहिँ एकजना व्यक्तिको आवाज हराउनु मात्रै होइन कि यसले चाहिँ ठुलो लोकतन्त्रमै प्रश्न गर्छ, त्यसको प्रतिनिधित्वमा प्रश्न गर्छ। अब नेपालको बदर मत यो क्षेत्रमै, यो रिजनमै अनफर्चुनेटली एकदमै उच्च छ। अब त्यसका विविध कारणहरू छन्, त्यो कारणमा म पछि आउँला। अब यसले अब चुनावको वैधता र प्रतिनिधित्वलाई प्रभाव पारेका थुप्रो इतिहासहरू छन्। अब अलिकति मेरो विचारमा आजको अडियन्सहरूको चाखको विषय के होला भने, र यहाँहरूले सुरुमा पनि त्यो कुरा गर्नुभएको थियो, अब नेपालमा चाहिँ साँच्चीकै अब हामीले आजको विषयमा कुराकानी गर्दा तपाईँको मतपत्र बदर नहोस्, ख्याल गरौँ भन्ने सम्बन्धमा बदर नै नेपालको ट्रेन्ड के हो भन्ने सम्बन्धमा अलिकति एक दुईवटा डेटामा कुरा गर्दा इन्ट्रेस्टिङ हुन्छ होला। अब यो 62-63 भन्दा अगाडि म गइनँ। अब 62-63 अगाडिमा जाँदाखेरि अब 36 सालको बहुदल र निर्दलको निर्वाचनदेखि 62-63को निर्वाचन हेर्दाखेरि मलाई थाहा छैन, त्यसका विभिन्न कारण हुन सक्छन्, त्यसको लागि अनुसन्धान गर्नुपर्छ होला। अहिलेभन्दा बदरमत कम छ, तर हामीलाई अब यो श्रोताहरूलाई पनि बढी चासो 62-63 पछि अब अहिलेको युवाहरूलाई पनि अलिकति त्यसको चाहिँ सम्झना भएको हुँदा म 62 भन्दा अगाडि गइनँ। अब 62-63 पछिको पहिलो संविधान सभाको निर्वाचन अब इस्वी सम्बन्धमा कुरा गर्दाखेरि 2008मा चाहिँ बदरमत 6% थियो। मैले फेरि पनि भने यो क्षेत्रमै, यो साउथ एसियन रिजनमै 6% भनेको साह्रै नै बढी हो। 13मा अलिकति सुधार भएछ होइन, लगभग 5%, 4.96% बदरमत छ। अब इस्वी सम्मत 2017को पहिलो हाम्रो चाहिँ नेपाल सङ्घीयतामा गइसकेपछि सङ्घीय निर्वाचनको हेर्दाखेरि अब यो 5.18% लगभग 6% छ। केही ठाउँमा 14देखि 17%सम्म बदरमत छ। अब यो 14देखि 17%सम्मको बदरमत भनेको हाम्रो निर्वाचन प्रक्रिया, हाम्रो निर्वाचन प्रणाली, हाम्रो लोकतन्त्रमा एउटा ठुलो प्रश्न हो। र म सहभागीहरूलाई के मतलब जानकारी दिन चाहन्छु भने काठमाडौँमा मुगुको भन्दा बढी बदरमत छ क्या। अब यो चेतनाले पनि हुने कुरा रहन्छ, थुप्रो कुरा हुन्छन्। अब त्यसको पार्टमा अब यो 20-25 मिनटको कुरामा के अरे समयमा चाहिँ सबै कुराहरू सेयर गर्न सकिँदैन होला, तर पनि यो चेतना शिक्षालाई हामीले दाँजेर हेर्दाखेरि त्यो भेटिँदैन। अब जुन देशमा 17% मत बदर हुन्छ त्यो देशमा थुप्रै प्रश्नहरू राख्न सकिने कुरा छ। अब यो नेपाल विकास अनुसन्धान प्रतिष्ठान आफैमा अलिकति रिनाउन्ड रिसर्च इन्स्टिच्युट भए हुँदा अब यसमा तपाईँहरूको अलिकति भिन्न रुचिको विषयमा पनि अहिले निर्वाचनमा कुरा गर्नुभयो, यो फर्दर अब यो इन्भेस्टिगेसनको कुरा हो। अब 22को निर्वाचनमा हामीले अलिकति विक्रम सम्वतभन्दा 79को निर्वाचनमा अलिकति 5% बदर मत देखिएको छ, तर स्थानीय तहमा हेर्ने हो भने चाहिँ फेरि पनि 12-13% छ। अब यो हिसाबले चाहिँ यो सङ्घीयतापछि बढेको छ। सङ्घीयतामा पछि चाहिँ यो निर्वाचन पनि अलिकति कम्प्लिकेटेड भएको छ। हाम्रो निर्वाचन प्रक्रिया फर्स्ट पास्ट the post प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रक्रिया गऱ्यौँ र यसको मूल कारण भनेको देशमा चाहेर नचाहेर विभिन्न दलहरूले आफ्नो नीति यो व्यक्तिगत स्वार्थका लागि सत्ता प्राप्त गर्नका लागि गठबन्धन जुन गर्छन् त्यसको मूल कारण त्यो हो भन्ने मेरो ठम्याइ छ। मैले गठबन्धनको बारेमा पटक पटक धेरै पत्र पत्रिकामा लेखेर बोल्ने गरेको छु, त्यसमा आज मैले कुरा गरिनँ। अब बदर मत कसरी हुन्छ त, कसरी मत बदर हुन्छ भन्ने हिसाबमा चाहिँ अब हामीले खास गरी चाहिँ अघि एकजना साथीले भन्नुभयो, हाम्रो पूर्व मान्यहरूले रेकर्ड खोज्नु भएको हुँदा चाहिँ उहाँहरूले के म्यासेज दिनु पर्यो भने मतपत्र हातमा लिइसकेपछि कमसेकम पहिला मतदान अधिकृतको हस्ताक्षर छ कि छैन भनेर भोटरले हेरिदिनु पर्यो। अब यो कतिपय मत काउन्ट गर्दा अब एज एन अब्जर्भरको रूपमा मैले हेर्दाखेरि मतपत्रको दाहिने कुनामा हस्ताक्षर हुन्छ, मतपत्र हस्ताक्षर नभएको पनि बदर भएको देखेको छु। अब कुनै पनि स्वस्तिक छाप नलगाएको भएमा स्वस्तिक छाप बाहेक कुनै पनि चिन्ह जस्तै कसैले अब यो ल्याप्चे लगाइदिया देखिन्छ होइन, कसैले पेन युज गरेका देखिन्छ, त्यो पनि बदर हुन्छ। त्यो कमसेकम आफ्ना मतदाताहरूलाई त्यो भन्नु पर्यो। अब स्वस्तिक छाप कोठाको बक्सभन्दा बाहिर लगाएको अथवा कोठाको लाइन छोएको गलत ठाउँमा लगाएको भने त्यो बदर हुन्छ। अब एउटै मतपत्रमा दुईभन्दा बढी उम्मेदवारलाई मत दिँदा पनि बदर हुन्छ। अब स्वस्तिक छाप कहिलेकाहीँ के हुन्छ भने अस्पष्ट हुन्छ, धमिलो हुन्छ, कहिलेकाहीँ धेरै मसी लागेर मतपत्र पट्याउन जानिएन भने एउटा स्वस्तिक छाप अर्कोमा गएर जोडिन्छ। त्यो भए हुँदा चाहिँ यी कारणले चाहिँ मतपत्र बदर हुने कुरामा अब कतिपय मतपत्रहरू दुवै कोठाको बिचमा छाप लगाएको देखिन्छ। स्वस्तिक छाप बाहेक अब कतिले त्यहाँ पेन र पेन्सिल एलाउ गरिँदैन भनिन्छ, तर पकेटमा लगेर पेन र पेन्सिलले राखेको देखिन्छ। कतिपय मतपत्रमा त आफ्ना त्यो फ्रस्ट्रेसनहरू पनि सेयर गरेका देखिन्छ। अब नेपालमा डेफिनेटली अब नोटा छैन, नो भोट नभएको स्थितिमा त्यो अर्को विषय हो, आज नोटा हाम्रो डिस्कसनको विषय होइन। अब यी सबै चिजहरूले हेर्दा मतपत्र धेरै लामो भयो होइन, धेरै जटिल भयो, गठबन्धनले धेरै कन्फ्युजनहरू क्रिएट गर्यो। एउटा चाहिँ अब 30औँ वर्षदेखि रुखमा भोट हालिरहेको एउटा मतदाताले हँसे हथौडामा हाल्नुपर्ने हुन्छ होइन, 30औँ वर्षदेखि सूर्यमा हालेकोले हँसे हथौडामा हाल्नुपर्ने हुन्छ। यी चिजहरूले चाहिँ तपाईँको चाहिँ मतपत्र बदर हुन्छ। कतिपय व्यक्तिहरूले नो भोट नभएको कारणले जानजानी विरोध देखाउनु पनि बदर गर्ने चलन हुन्छ। त्यो भएर म चाहिँ के भन्छु भने नव भोटर्स र पुरानैलाई पनि मतपत्र लिँदा पहिला हस्ताक्षर हेर्नुहोस्, स्वस्तिक छाप मात्रै प्रयोग गर्नुहोस् होइन, छाप पूर्ण कोठाभित्र लगाउनुहोस् र एउटै पदमा एउटै मात्र छाप लगाउनु पर्यो र भएन भने त्यहाँ मतदान अधिकृत लगायत अरू चिज मान्छेहरू हुन्छन्, त्यो हिसाबले चाहिँ गर्नुभयो भने अब यसको मूल कारण भनेको मतदाता शिक्षा, अर्थात् म चाहिँ मतदाता शिक्षा भन्दा नि नागरिक शिक्षा भन्न रुचाउँछु। अब मतदाता शिक्षा एउटा प्रभावकारी शिक्षा हो जसले चाहिँ अब यो निर्वाचनको अलिकति यो अखण्डता, निष्पक्षता र स्वतन्त्रताको लागि चाहिँ यो एक किसिमले चाहिँ प्रिकन्डिसन नै, पूर्व शर्त नै भन्छु म। अब यो नागरिक शिक्षा, निर्वाचन शिक्षा, हामी जे भन्छौँ मतदाता शिक्षा, अब यसले मतदाताको सहभागिता बढाउने, निर्वाचनको महत्त्व बढाउने र बदर मतको सङ्ख्या घटाउने गर्छ। यो हामीले अरू देशमा कसरी अरू देशले चाहिँ कम गरेका छन् भन्ने सम्बन्धमा त्यो उपाय छ, त्यो मतलब हामीले प्रयोग गरिसकेका छौँ, त्यो एकछिनमा म पछि आउँछु। अब यो मैले अघि नै भने, अहिले यो सङ्घीयता आइसकेपछि अथवा पहिलाको स्थितिमा मतको बदर मतको तुलना गर्दाखेरि अवस्था एकदमै निराशाजनक देखिन्छ। अब यो निराशाजनक स्थितिमा अबको हाम्रो फागुन 21 आजको 32 दिनमा हुने निर्वाचनमा पनि यो चिज चाहिँ रिपिट हुँदैन भन्ने हिसाबमा भन्न सकिँदैन। र तपाईँहरूले मसँग सोध्नुहुन्छ भने यो बदर मत पक्कै पनि अब अहिले एउटा मात्रै क्यान्डिडेट छान्ने भए हुँदा बदर मत तुलनात्मक रूपले योभन्दा अगाडिको प्रतिनिधि सभाको निर्वाचनमा भन्दा यसपटकको बदर मत बढी हुन्छ। त्यो मेरो आफ्नो ठम्याइ छ, किन हुन्छ भन्ने सम्बन्धमा म चाहिँ आउँला। अब यसमा यो बदर मतलाई कम गर्नको लागि केही निकायहरूको आफ्नै भूमिका हुन्छ। जस्तै अब नेपाल सरकारले निर्वाचन आयोग अब स्वायत्त भनिए पनि निर्वाचन आयोग स्वायत्त छैन भन्ने मेरो आफ्नो ठम्याइ हो। किनभने निर्वाचन आयुक्तहरू नेपाल सरकारले नियुक्ति गर्ने, नियुक्तिको प्रक्रिया, अब निर्वाचन आयोगलाई चाहिँ निर्वाचन कहिले गर्ने भन्ने आफ्नो चाहिँ स्वायत्तता नभएको स्थिति, निर्वाचन आयोगभित्र निर्वाचन सेवाका कर्मचारी नभएको स्थिति, निर्वाचन आयोगले निर्वाचन गर्दा सधैँ तपाईँको चाहिँ अर्थ मन्त्रालयसँगको डिपेन्डेन्सी, निर्वाचन आयोगले मागिरहेको स्रोत र साधन नदिएको स्थिति, यी सबै कुराले गर्दाखेरि निर्वाचन आयोग आफैमा स्वायत्त र स्वतन्त्र संस्था होइन भन्ने मेरो आफ्नो ठम्याइ छ। त्यो हिसाबले निर्वाचन आयोगलाई उपलब्ध गराउने बजेटको हिसाबमा नेपाल सरकारले गर्नु पर्ला, नीतिगत सहयोग गर्नु पर्ला र अर्को चाहिँ कानुनी सुधार गर्नु पर्ला। र यो जहिले पनि मतदाता शिक्षा भनेको निर्वाचनको मुखमा आएर मात्रै गर्नुभन्दा पनि यो मान्छेको जीवनशैली होइन, विद्यालयका पाठ्यक्रममा, कलेजका पाठ्यक्रममा राख्ने, लोकतन्त्रसँगै निर्वाचनको मतदाता शिक्षालाई राख्यो भने एउटा कम होला। र अर्को मूल कुरा अब निर्वाचन आयोग संवैधानिक निकाय भए हुँदा अब निर्वाचन आयोग अर्को एउटा जिम्मेवार संस्था होला जसले चाहिँ खास गरी मतदाता शिक्षा र नागरिक शिक्षालाई कन्टेन्ट चाहिँ डेभलप गर्ने निर्वाचन आयोगको काम हो। अब यसले चाहिँ कन्टेन्ट डेभलप गरेर अब रेडियो, टिभी, पिएसए होइन, हाउस होल्ड भिजिट, अब सोसल मिडिया, अहिले त सोसल मिडियाको इफेक्टिभनेस बढी छ। त्यसो त अब सोसल मिडियामा स्मार्टफोन कति छ, हामी कहाँ चाहिँ इन्टरनेट पेनिट्रेसन भनेको चाहिँ हाम्रो गणेश सरलाई बढी थाहा छ, it's just maybe less than 60%। त्यसो त मोबाइल पेनिट्रेसन 130% छ क्यारे। अब यी सबै चिजहरूले गर्दाखेरि त्यो त्यसले एउटा ठुलो तपाईँको चाहिँ डिजिटल डिभाइडले गर्दा छुट्छ र पनि जे जति नवयुवाहरू छन् उनीहरूले सोसल मिडिया युज गर्ने भए हुँदा त्यो पार्ट चाहिँ कम गर्छन्। अब सबभन्दा महत्त्वपूर्ण कुरा भने काम भनेको चाहिँ राजनीतिक दलहरूको हो। राजनीतिक दलहरू वास्तवमा चाहिँ भोट माग्न अब यो घर घरमा भेट्दाखेरि एउटा नमुना मतपत्र लिएर आफ्नो कार्यकर्ता र समर्थकलाई चाहिँ शिक्षा दियो भने कमसेकम त्यसले मत बदर गर्ने प्रवृत्ति एकदमै रोक्छ। र अब यो हिसाबमा आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्ने र यसको लागि निर्वाचन आयोगसँग सहकार्य गरेर राजनीतिक दलहरू अब अनफर्चुनेटली हामी कहाँ चाहिँ अब यो अप्पर हाउसको निर्वाचनमै होइन, जो अब पालिकाका प्रमुख उपप्रमुखहरूले, प्रदेशसभाका सदस्यहरूले राख्ने मत नै बदर भएको स्थिति पनि छ। अब त्यो बदर इन्टेन्सन पनि हुनसक्छ, तर पनि अब त्यो तह चाहिँ त्यो गर्नुपर्ने हुन्छ भने अब अर्को एउटा अब मिडिया जहिले पनि अब डिजिटल र हामी चाहिँ परम्परागत मिडिया भन्छौँ, दुवैको बहुत ठुलो चाहिँ भूमिका हुन्छ। अब अहिले त टिकटक, फेसबुक, युट्युबको कन्टेन्ट, अब यी तिन चारवटा एजेन्सीहरू को महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। र मैले साथीहरूलाई यहाँ चाहिँ एउटा कुरा के ल्याउन चाहेँ भने अब अहिलेको निर्वाचनमा first time in the history, I mean the if you talk since 2008मा चाहिँ अब अहिलेको निर्वाचनमा डेभलपमेन्ट पार्टनर्सहरूको सहयोग लगभग जिरो स्थितिमा छ मतदाता शिक्षा र नागरिक शिक्षामा। अब यसका विभिन्न कारणहरू छन्, त्यो आज हाम्रो बहसको विषय होइन, तर पनि तपाईँहरूलाई जस्ट बुलेटमा भन्नुपर्दा एउटा त निर्वाचन एकदमै छोटो समयमा चाहिँ घोषणा भयो, जसले गर्दाखेरि डोनरहरू, किनभने मैले यो मतदाता शिक्षामा चाहिँ एकदमै डोनरहरूको बढी रोल छ कि योभन्दा अगाडि। अब यो छोटो समयमा आउँदा डोनरहरूसँग बजेट पनि होला, त्यसपछि उनीहरूले अब प्रिपेरेसन पनि गर्न सकेनन्। अर्को अहिलेको सरकारको डोनरको चाहिँ पैसा प्रयोग गर्ने कुरामा अलिक उदासीन देखिएको हुँदाखेरि चाहिँ अब एक दुईवटा संस्थाहरूले काम गर्न खोज्दाखेरि पनि अहिले लगभग मेरो विचारमा धेरै कम छ र म चाहिँ जिरो नै छ भन्दा पनि मलाई चाहिँ अप्ठ्यारो हुँदैन। अब यो अहिले त्यो भए हुँदा नेपाल सरकार र यो निर्वाचन आयोगले मात्रै मतदाता शिक्षा अगाडि गराउने भए हुँदा यो पनि एउटा इस्यु चाहिँ हुनसक्छ। यसले गर्दाखेरि अलिकति अब यो मतदाता शिक्षाको फोकस कम हुनसक्छ मूलत, किनभने योभन्दा अगाडि विकास साझेदारहरूले तुलनात्मक रूपले सहरभन्दा गाउँमा केन्द्रित मतदाता शिक्षा गर्ने भए हुँदा ग्रामीण युवा लक्षित कार्यक्रम हुन्थ्यो, त्यो छुट्न सक्छ। अब यसले गर्दा मिसइन्फर्मेसन बढ्न सक्छ, टर्नआउट प्रभावित हुनसक्छ डेफिनेटली, because अब हामी चाहिँ बाहिर गएर कुरा गर्दाखेरि हाम्रो टर्नआउट 70+ पनि थियो भनेर कुराकानी गर्छौँ, तर यो पटक चाहिँ टर्नआउट चाहिँ प्रभावित हुनसक्छ र त्यसले गर्दाखेरि समग्रमा बदरमत बढ्न सक्छ। अब यो ठ्याक्कै अब अहिले त अन्दाज मतलब यो गेस मात्रै गर्ने हो, किनभने अब डेभलपमेन्ट पार्टनरहरूको इन्भल्भमेन्ट योभन्दा अगाडि कन्टेन्ट डेभलपमेन्टदेखि लिएर गाउँ गाउँमा गएर कुरा गर्नेमा थियो, यो पटक छैन।
अझै पनि 32 दिन बाँकी छ। यी कुराहरूलाई चाहिँ नेपाल सरकारले र निर्वाचन आयोगले सोचेर अलिकति इफेक्टिभ, अब हामी सङ्घीयताको कुरा गर्छौँ, यसमा चाहिँ गाउँपालिका र नगरपालिकालाई परिचालन गरेको हुन्थ्यो, गाउँपालिका र नगरपालिकामा रहेका सोसल मोबिलाइजरलाई परिचालन गरेको हुन्थ्यो। म भर्खर हिजो मात्रै तपाईँको चाहिँ धेरै मधेस र कर्णाली के अरे यो बागमतीका धेरै रिमोट एरियामा घुमेर आएँ। अब निर्वाचन लागेको छ, जनप्रतिनिधिहरूलाई, मेयर, उपमेयर होइन, अध्यक्ष, उपाध्यक्षहरूलाई, सबैलाई, वडा अध्यक्षहरूलाई, मेयर, त्यो एउटा माहौल आएको छ। तर आफ्ना कार्यकर्ताहरूलाई सम्झाउने बुझाउने, उहाँहरूलाई चाहिँ अलिकति मत बदरलाई कसरी घटाउने भन्ने कुराहरूमा त्यो लेभलको चेत चाहिँ देख्दिनँ। अब अहिले त झन् आवश्यक किन छ भने 8.5 लाख जति नयाँ मतदाताहरू थपिएका छन्। लगभग हामी कहाँ चाहिँ 18 मिलियन भोटर्सहरू भएको स्थितिमा ती नयाँ थपिएकाहरूलाई पनि मतदाताहरूलाई चाहिँ शिक्षा दिनुपर्ने स्थिति छ। र अहिलेको कुल मतदातामध्ये तथ्याङ्कले देखाउँछ अब 52% युवाहरू छन्। युवाहरूको स्थितिमा नयाँ अहिले पहिलोचोटि भोट हाल्दैछन्, त्यो पार्टमा पनि नागरिक शिक्षा अथवा मतदाता शिक्षा चाहिँ बढी आवश्यकता देखिन्छ, त्यसमा चाहिँ फोकस गऱ्यो भने। अब हाम्रो जय सरले भन्नुभएको 20देखि 25 मिनटमा, मेरो विचारमा अलिकति टाइम प्रेसर पनि भइरहेछ। अब अरू देशको पनि इन्ट्रेस्ट हुनसक्छ यहाँहरूलाई। अब नेपालको स्थितिमा अघि नै मैले भने 16-17 प्रतिशतसँग मत बदर छ, तर पनि यसलाई चाहिँ अब त्यो फेरि औसतमा हेरौँ, त्यति धेरै सिचुएसन साह्रै वर्स छ भनेर जेनरलाइज पनि गर्नु मेरो उद्देश्य होइन। अब 5% जतिको एभरेजमा देख्छु म सुरुदेखि अहिलेसम्मको 5देखि 6%मा। अब कहिलेकाहीँ हामी कहाँ चाहिँ अब म आफ्नो आलेखहरूमा पनि बढी यो अमेरिका, श्रीलङ्का, बङ्गलादेश र डेनमार्क मलाई चाहिँ अब विभिन्न कारणले मान्छेको यहाँको इन्ट्रेस्ट हुनसक्छ भनेर ती तिन चारवटा देशको इक्जाम्पल लिन्छु। मलाई तिन चारवटा देश अलिकति मजा लाग्छ हेर्न। संयोगले पर्सि चाहिँ बङ्गलादेशको चाहिँ यो प्रि इलेक्सन अब्जर्भेसनको लागि म जाँदैछु। अब अमेरिकाको त अब 1%भन्दा पनि कम छ। अमेरिकामा पनि भोट तपाईँको चाहिँ इन्भ्यालिड हुन्छ, नभएको चाहिँ होइन। अब त्यहाँ किनभने इलेक्ट्रोनिक भोटिङ मेसिन छ, सफ्टवेयर प्रयोग गर्छन् होइन, भोटर एजुकेसन पनि राम्रो छ। एकदमै चाखलाग्दो कुरो हाम्रो लागि के भने अब भारत हो नि त हाम्रो चाहिँ सामाजिक, आर्थिक, धेरै सांस्कृतिक धेरै कुराहरू मिल्ने, हाम्रा चाहिँ शिक्षाका तहहरू, चेतनाका तहहरूमा अब अलिकति मिल्दोजुल्दो छ भनौँ, भारत धेरै उछिनिसक्यो हामीलाई। अब भारतमा चाहिँ तपाईँको इन्भ्यालिड भोट चाहिँ लेस देन 1% छ कि अब, किनभने उनीहरूले चाहिँ इलेक्ट्रोनिक भोटिङ मसिन चाहिँ युज गर्यो। अब श्रीलङ्काकै हेर्ने हो भने हाम्रो इन्ट्रेस्ट हुनसक्छ श्रीलङ्काको जुन राजनीतिक सङ्क्रमणकालबाट श्रीलङ्का र बङ्गलादेश, श्रीलङ्काले त पुरै आफूलाई लयमा ल्याइसक्यो होइन, त्यो भएर श्रीलङ्काको स्थिति हाम्रो लागि चाहिँ अलिकति चाख हुनसक्छ। सामान्यतः 1देखि 3% चाहिँ त्यो हुन्थ्यो उनीहरूको, तर अहिलेको इलेक्सनमा उनीहरूले कम गरेको छ। एउटा त उनीहरूको ब्यालेट पेपर अलिक सिम्पल छ, अर्को चाहिँ उनीहरूले अलिकति शिक्षामा चाहिँ बढी मतदाता शिक्षामा बढी ध्यान दिएका छन्। बङ्गलादेशमा अब बङ्गलादेशको निर्वाचनको कुरा गर्दा जुन देशमा प्रमुख प्रतिपक्ष मतलब दल नै ब्यान्ड गरेको स्थिति हो, त्यति हुँदाहुँदै पनि त्यहाँको इलेक्सन योभन्दा अगाडि इलेक्सन भोटिङ टर्न आउट नै एकदम कम छ, 40 to 45% मात्रै छ। त्यति हुँदाहुँदै पनि उनीहरूको पनि 4-5% चाहिँ बदर देखिन्छ। त्यो भएर हामीले के कुरा सिक्नुपर्ने होला भनेदेखि अब भारतबाट चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग, अब इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्ने कुरा पनि हामीले ठुलो बहसमा ल्यायौँ। अब यसमा चाहिँ अब जो जुन देशमा अब क्रेडिटिबिलिटीको कुरा छ, इलेक्ट्रोनिक भोटिङ मसिन चाहिँलाई विश्वास नगरेर ड्रममा चाहिँ चुनावको मतपत्र हालेर मतदान गर्ने, अब पार्टीको आफ्नै इन्टरनल महाधिवेशनकै मत त्यस्तो भए हुँदा अब यहाँ चाहिँ इभिएमबाट कहीँ कतै अब हामी कहाँ त ठुलो कुरा गर्छौँ नि त, कहीँ कतै सफ्टवेयर कसैले फिक्स गरिदिएर एकदमै बिगार्छ भन्ने छ। इभिएममा चाहिँ विश्वास छैन। त्यो भएर चाहिँ एउटा भारतबाट सिक्ने भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन युज गरेर बदर एकदम कम हुन्छ, छिटो गणना हुन्थ्यो होला। अमेरिका र श्रीलङ्काबाट सिक्ने भनेको अब भोटर एजुकेसन र नागरिक जागरण होला। त्यो भएर चाहिँ अब सबैबाट सरल प्रक्रिया, समयमै शिक्षा र टर्नआउट बढायो भने चाहिँ मेरो विचारमा कम हुनसक्छ। त्यो भएर चाहिँ अब यो मत घटाउने चाहिँ मतको बदर मत घटाउने सबैको भूमिका चाहिन्छ। अब त्यसमा कमिसनदेखि नेपाल सरकार र मूलत राजनीतिक दलहरू र मिडिया र यो अहिलेको निर्वाचनमा मूलत 8.5 लाख जति नयाँ मतदाताहरू छन् र अहिलेको योभन्दा अगाडिको नि नवयुवाहरूको अहिलेको राजनैतिक प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा समावेश हुनको लागि चाहिँ अलिकति बढी इच्छुक उनीहरू भएको हुँदा अहिले हामीले 32 दिन भनेको कम समय होइन। 32 दिनमा अझै पनि राम्रोसँग प्रभावकारी रूपले भोटर्सहरूलाई भेटेर हामीले शिक्षा दियौँ भने अहिलेको फेरि अहिलेको निर्वाचन प्रक्रिया एउटा मात्रै प्रतिनिधि छान्ने अथवा एउटा प्रत्यक्ष निर्वाचनमा फर्स्ट पास्ट the पोस्टमा र एउटा प्रोपोर्सनलमा दुईटा मतपत्रमा मात्रै मत हाल्ने स्थितिले यो त्यति जटिल स्थिति होइन। र अर्को अब मलाई व्यक्तिगत रूपमा सुख के अरे एकदमै खुसी लागेको कुरा के भने अहिलेको निर्वाचन भनेको अब यो गठबन्धन योभन्दा अगाडिको जुन गठबन्धन हुन्थ्यो त्यो गठबन्धन तुलनात्मक रूपले कम छ। हुन त अर्ली टु से, अब 32 दिन बाँकी छ, पछि राजनीतिक दलहरूले एक आपसमा अन्डरस्ट्यान्डिङले कसैलाई सहयोग गर्ने नगर्ने भन्ने हिसाबमा कतिपय सुरु पनि भइसकेका छ कतिपय दलहरूको। यो अलिकति सरल प्रक्रिया हुँदा सम्भवतः हामीले योभन्दा अगाडिको ट्रेन्डभन्दा सायद कम मतपत्रलाई बदर गराउन सक्छौँ कि। जय सर, ओभर टु you. तपाईँले दिएको समयमा सम्भवतः मैले आफ्नो कुरा राखेँ होला, अब क्युएनएमा जाउँ त।
हस् हस्, एकदमै धन्यवाद रमेश सरलाई। सरले जति राख्नुभयो यो त इन्ट्रेस्टिङ, हामी धेरैलाई थाहा थिएन होला।
सर, सरको ब्रेक भइरहेछ है आवाज।
ती देशहरूको भन्दा हाम्रो चाहिँ आउँदैन, सुनिन्छ? ओके।
भइरहेछ।
ए ओके, के अरे अब हामी प्रश्न उत्तरतिर जाउँ होइन। म हाम्रो प्रोफेसर आलोक बोरा सरलाई चाहिँ टाइम दिन्छु, नौरा सरले हात उठाउनु भए तापनि। Professor Alok Bora, emeritus professor of New Mexico University सरले चाहिँ धेरै अब यो चुनावलाई वैज्ञानिकीकरण गर्नेदेखि लिएर आयोगको सुशासन सम्बन्धी पनि एकदमै धेरै आर्टिकलहरू लेख्नुभयो, लेखिराख्नु भएको छ। त्यो भएर म आलोक सरलाई चाहिँ अलिकति सरलाई केही कम्प्लिमेन्ट गरिदिनको लागि अनुरोध गर्छु, अनि त्यस पछाडि हात उठेको नौरा सर, सुरेश सरको कुरा सुनौला। Alok sir, are you hearing us?
Yes, I am. अनि yeah, thank you. के अरे बडो इन्ट्रेस्टिङ है यो एङ्गल चाहिँ। जेनरली हामीले त्यति साह्रो मिडिया अथवा चाहिँ यो डेलिबरेसनमा आउँदैन यो भोटिङ भन्ने। अनि I think यो 16 to 17% भने चाहिँ निकै नै सिरियसै हो यदि that's true होइन। अनि अघि उहाँले भने जस्तै जेनरली अमेरिका इन्डियातिर चाहिँ यस्तै 1 प्रतिशतको चाहिँ त अब त्यो चाहिँ स्याम्पलिङ एरर, रिडिङ एररले पनि त्यो that's not that bad, तर 16-17%। अनि एउटा कुरो चाहिँ मलाई अघि केमा अलिकति क्युरियस लाग्यो भने कि कोलिसन गभर्मेन्ट को मेन्सन भयो, कोलिसन गभर्मेन्टको भएको हुनाले झन् यो अलिक बढी भयो भन्ने जस्तो रेफरेन्स सुने मैले। त्यहाँ मेबी I misunderstood. यो त्यो मैले रङ सुने कि के सुने, यो कोलिसन गभर्मेन्टको बेलामा चाहिँ अलिकति बढी हाई भएको भन्नेमा चाहिँ अलिकति क्ल्यारिफिकेसन एउटा त्यो। अर्को चाहिँ अलिकति यो इन्डियाको चाहिँ इलेक्ट्रोनिकमा, अब इन्डियामा पनि भिलेजेसहरू अथवा अनएजुकेटेड म्यासलाई चाहिँ त्यो इलेक्ट्रोनिकलाई कसरी उनीहरूले एडाप्ट गरेको रहेछ त्यो कन्ट्रीमा भनेपछि डेफिनेटली यो इलेक्ट्रोनिक भोटिङलाई चाहिँ नेपालमा हाम्रो इलेक्सन कमिसनलाई अलिकति प्रेसर गर्ने, लबिङ गरेर त्यो एउटा भयो। अनि अर्को चाहिँ यो तपाईँले इलेक्सनको हेरिरहेको हुनाले एउटा अर्को चाहिँ यसो अलिकति एङ्गल हेर्नुपर्ने र हामीले चाहिँ अलिकति सिभिक अवेरनेस ल्याउने भन्ने चाहिँ यो बाहिरकोहरूलाई भोटिङ यो इलेक्ट्रोनिकबाट अथवा कसरी भोटिङको लागि कसरी पार्टिसिपेट गराउने भन्ने हुन त त्यो आजको टपिक होइन, तैपनि म त्यो पनि एउटा अब तपाईँ चाहिँ अब एक्टिभली इङ्गेज भएर अब बङ्गलादेशमा पनि जाने त भने यसलाई पनि अलिकति हाम्रो इलेक्सन कमिसन अथवा चाहिँ सिभिल सोसाइटीको रेडारमा राख्नुपर्छ कि भन्ने मात्रै मैले एक दुईवटा कुरो राखेँ। Thank you very much.
हजुर रमेश सर, आलोक सरको कुरामा केही राखिहाल्नुहुन्छ अनि त्यस पछाडि।
आलोक सर, तपाईँलाई पढिरहेको आज सुन्न पाएँ, धन्यवाद। अब सर, मैले त्यो 60 to 70% हाम्रो चाहिँ टर्न आउट भने हो बदरको हकमा चाहिँ अब एकदमै एक्जाग्रेसन र माथिल्लो हिसाबमा 16-17% मात्रै भएको छ। अहिलेसम्मको अन एन एभरेज हेर्ने हो भने 5% चाहिँ बदर मत नेपालको हुन्छ भन्न सकिन्छ। अब त्यो मैले अलिकति सरलाई चाहिँ क्लियर गरेँ। अर्को अब यो प्रि इलेक्सन र पोस्ट इलेक्सनको कोलिसन नेपालमा चाहिँ चलिरहेछ। अब यो लोकतन्त्रको लागि दुवै नै सबभन्दा ठुलो क्यान्सर हो, क्रोनिक डिजिज हो भन्छु म चाहिँ। अब यसमा राय बजाउन सकिन्छ। अब प्रि इलेक्सनको कोलिसनले यस्तो ब्याड प्र्याक्टिस सुरु गर्यो नेपालमा, यसले गर्दाखेरि दुईटा तिनवटा चारवटा पार्टीहरू कोलिसन गरिसकेपछि अनि भोटर्सहरू कन्फ्युज हुन थाले कि। मैले हजुरलाई भनेको थिएँ, अब यो धेरै ठाउँमा इक्जाम्पल छ, तर पनि भरतपुरको मेयरको एक इक्जाम्पल चाहिँ बडा इन्ट्रेस्टिङ छ कुरा गर्दाखेरि। अब त्यसमा इन्ट्रेस्टिङली अब सधैँ नेपाली कङ्ग्रेसमा भोट दिइरहेको मान्छेले अब हँसिया हथौटामा भोट दिनुपर्ने कन्फ्युजनहरू आए होइन। सूर्यले चाहिँ सूर्यमा भोट दिइरहेको मान्छेले कहीँ कतै चाहिँ झापाको कुरा गर्दा हलोमा भोट दिनुपर्ने कन्फ्युजनहरू आए कि। त्यसले गर्दाखेरि यो प्रि इलेक्सन कोलिसनले गर्दाखेरि चाहिँ भोटर्सहरू एकदमै कन्फ्युज भए। कन्फ्युज भइसकेपछि मतको बदरको मत चाहिँ त्यसरी बढ्यो। अब हजुरले भन्नुभएको चाहिँ इलेक्ट्रोनिक भोटिङ मसिन, अब हामीले धेरै पटक निर्वाचन आयोगमा र यहाँ चाहिँ नेपाल सरकारमा कुराकानी उठाएको सर। अनफर्चुनेटली इलेक्ट्रोनिक भोटिङ मसिनमा राजनीतिक दलहरूले विश्वास गरेनन्, गर्दैनन्। अब यहाँ त छ नि त, यो त पपुलिजमले गाँजेको देश हो यो। यहाँ त इलेक्ट्रोनिक भोटिङ मेसिनमा सिआइएको चिप्स हुन्छ, त्यसपछि चाइनाले पठाएको सफ्टवेयरमा जे हामी भोट हाल्छौँ उनीहरूलाई थाहा हुन्छ होइन, इन्डियाले चाहिँ इन्ट्रेस्ट राख्छ भने यो त गजबको छ नि त सर हाम्रो देश। त्यसमा चाहिँ इलेक्ट्रोनिक भोटिङ मसिनमा राजनीतिक दलहरूको चाहिँ विश्वास छैन। यो क्रेडिटेबिलिटीको क्वेसन भए हुँदा अगाडि बढाउन नसकेको हुन त त्यसलाई माग्ने कस्ट, इभिएमको क्वालिटी, त्यसले ब्याट्री कतिसँग काम गर्न सक्छ भन्ने कुरा अब पछि कुनै बेला कुरा गरौँला छौँ। तर सबभन्दा मूल कुरा के हो भने यहाँको राजनीतिक दलहरू त्यो भनिरहँदा कार्यकारी होइन, कार्यकारीले विश्वास नगरेको स्थिति हो यो भन्नलाई मलाई चाहिँ कन्जुसाइ भएन। अब हजुरले भन्नुभएको आउट कन्ट्री भोटिङ, आउट कन्ट्री भोटिङको लागि जब जब, किनभने यो विगतका सरकारदेखि अहिलेकै सरकार पनि यो देश चाहिँ पपुलिजममा विश्वास गर्ने हो, आफूलाई नायकत्व बनाउनु छ। जब जब निर्वाचनको 2-3 महिना अगाडि आउट कन्ट्री भोटिङका चाहिँ कुराहरू आउँछन् होइन, अनि ती कुराहरू आइसकेपछि उहाँहरूले चाहिँ कुरा गर्नुहुन्छ, यो गर्ने भन्नुहुन्छ, अब यो नबुझिकन गर्ने भन्नुहुन्छ। तर आउट कन्ट्री भोटिङ भनेको कमसे कम यो सरकारले पनि सुरुमा ल्याएको थियो, त्यसका थुप्रो इस्युहरू छन्। मैले चाहिँ यो लेखिसकेको इस्यु हो, यो 1 वर्ष 2 वर्षको प्रयासले हुँदै हुँदैन। अब यो म अनपपुलर भए पनि भन्न सक्छु, तर हामीले आजका मितिदेखि नेपाल सरकार र निर्वाचन आयोग सिरियस हुने हो भने, यहाँका राजनीतिक दलहरूले सहयोग गर्ने हो भने 84को निर्वाचनमा आउट कन्ट्री भोटिङ सुरुवात गर्न सकिन्छ। थुप्रो 115वटा देशहरूले आउट कन्ट्री भोटिङ सुरु गरेका छन् भने नेपालले गर्न नसक्ने कुरै भएन, किनभने फिलिपिन्सले त अहिले पुरै डिजिटाइज पनि गरिसकेका छ। फिलिपिन्स र नेपालको मेरो विचारमा त्यति धेरै फरक स्ट्याटसमा हामी पनि छैनौँ, तर यसको लागि इच्छा शक्ति महत्त्वपूर्ण कुरा हो। निर्वाचन अगाडिका सरकारहरूले आफूलाई चाहिँ अलिकति पपुलर बनाउन भन्ने कुरा सिरियस चाहिँ लागेको स्थिति छैन। यदि आउट कन्ट्री भोटिङ सुरुवात गर्ने हो भने यो देशको राजनीतिक संरचना नै फरक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सरहरूले नि बाहिर बसेर त्यसलाई अलिकति सपोर्ट गर्नु पर्यो।
हस्,
84बाट सुरु गरौँ हामी।
हस्, thank you Ramesh sir. अब यो ह्यान्ड रेज तिनजना सरहरूले उठाउनु भएको छ। पहिला डाक्टर नवराज खतिवडा अनि सुरेश पाण्डे अनि प्रोफेसर तारानिधि भट्टराई, तिनजनाको प्रश्न लिउँ। डाक्टर खतिवडा हजुर।
हस्, धन्यवाद। मेरो एकदम छोटोमा यो यहाँको अनुभव अनुसार यो नेपालमा र हाम्रा छिमेकी मुलुकहरूमा जहाँ हामी मतपत्रको प्रयोग गर्छौँ अहिले पनि, त्यहाँ चाहिँ नै हाम्रो विगतको इतिहास हेर्दाखेरि एकजना मतदातालाई, एउटा सर्वसाधारण मतदातालाई तपाईँको त्यो मतपत्र प्रयोग गर्न कति मिनट जति समय लाग्छ र अब त्यो मानिलिउँ 1 मिनट समय हो एकछिनको लागि मानौँ औसतमा भने त्यो 1 मिनटमा हाम्रो मतदाताले ह्यान्डल गर्नुपर्ने एमाउन्ट अफ इन्फर्मेसन, किनभने हाम्रो त पार्टी नै 100 वटा भन्दा बढी चाहिँ दल हाम्रो चाहिँ छन्। त्यो भएको हुनाले अब अमेरिका जस्तोमा दुईवटा पार्टी होला, सजिलो होला, दुईवटा छापमा हान्नुपर्ने होला, दुईवटा मध्ये एउटा रोज्नुपर्ने होला। तर हाम्रो त यहाँ प्रत्यक्ष पनि छ, समानुपातिक पनि छ। अनि त्यो कारणले गर्दा त्यो एउटा सर्वसाधारण मतदातालाई त्यो कम्प्लेक्स इन्फर्मेसन ह्यान्डल गर्न, किनभने त्यो त खोज्न पर्यो उसको तपाईँको चुनाव चिन्ह उसले राखेको, भनेपछि त्यो कम्प्लेक्सिटीको कारणले गर्दाखेरि पनि यो हाम्रो मत बदर भएको हो कि एउटा प्रश्न। यदि त्यो हो भने यसलाई सरलीकरण गर्नको लागि अब हाम्रोमा त जहाँ धेरै दल र धेरै तपाईँको उम्मेदवारहरू चाहिँ हुन्छन्, यस्तोमा हामी कसरी सरलीकरण गर्न सक्छौँ होला भन्ने मेरो प्रश्न। हवस्, धन्यवाद।
हस्, thank you sir. एकैचोटि लिउँ कि क्या हो है?
No, no worry.
सुरेशजी, हजुरले आफ्नो प्रश्न, छोटो प्रश्न राखिदिनुहोस् त।
सम्पूर्णमा नमस्कार। यो चुनावमा होमिएका उम्मेदवारहरूले यो जलेबी पकाउने, साइकल चढ्ने, खेतबारी खन्ने, ढोग्ने जस्ताहरू दृश्यहरू त देखिए, तर यो मतपत्र शिक्षाको बारेमा उम्मेदवारको खासै चासो देखिँदैन। उम्मेदवारहरूको यसमा किन ध्यान नगएको होला? अर्को प्रश्न चाहिँ यो मतबदर हुन नदिन मतदान अधिकृत र कर्मचारीको भूमिका कस्तो हुनुपर्ला? यहाँ त मतदान अधिकृत र कर्मचारीले त्यो भिड व्यवस्थापन गर्न सक्दैन, त्यो दोहोरो तेह्रो त्यो कस्तो हुनुपर्ने हो? मतपत्रको त्यो हालिसकेपछिको प्रक्रियाहरू के हुनुपर्थ्यो? हस्।
हस्, प्रोफेसर तारानिधि भट्टराई सर।
हवस्, धन्यवाद जयजी। रमेश सर, धेरै धेरै धन्यवाद हजुरलाई। छोटो मिठो र एकदम सान्दर्भिक कुरो लाग्यो। मैले अलिकति हजुरले टच नगरेको तर मेरो मनमा एकदम नै गडेर बसेको कुरो यहाँसँग सेयर गर्न चाहेँ। यो अहिले सामाजिक सञ्जाललाई लिएर कतिपय ठाउँमा, इभन अमेरिकामा के भन्न थालियो भने यसले चाहिँ नि, मैले उदाहरणको लागि म त्यो सामाजिक सञ्जालमा अभ्यस्त छु भने मैले हेर्दा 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 म यस्तो हुन्छु कि मेरो विश्लेषण गर्ने क्षमता हराएर जान्छ र म एकोहोरिएर अलमोस्ट चाहिँ नि निर्णयमा पुग्नका लागि बुद्धि प्रयोग नगरिकन सामाजिक सञ्जालले नै मलाई प्रयोग गर्छ भन्ने खालका कुराहरू आएको हुनाले यो अहिलेको इलेक्सनमा यो सामाजिक सञ्जालको यो नकारात्मक प्रभावले असर पार्छ कि पार्दैन त, हजुरलाई केही अनुभव होला कि भन्ने मेरो एउटा प्रश्न। यहीसँग गाँसिएको अर्को प्रश्न चाहिँ के हो भने हाम्रो देशमा कैयौँ सामाजिक सञ्जालहरू अनधिकृत रूपमा सञ्चालनमा छन्, भनेको राज्यले स्वीकृति दिएको छैन तर उनीहरू चलिराखेका छन्। हो, यस्तो अनधिकृत सामाजिक सञ्जाललाई हाम्रो निर्वाचन आयोगले कम्तीमा निर्वाचनको अघिल्लो 2 हप्ता बन्द गरिदिने अथवा, किनभने अनधिकृत चिज प्रयोग गरेर इलेक्सन क्याम्पेनिङ गर्नु भने त त्यो पनि त अनधिकृत भयो, त्यसलाई बन्द गर्न मिल्ने हुन्थ्यो कि हुँदैन थियो होला भन्ने मेरा यी दुईटा प्रश्न हजुर। धन्यवाद।
जय सर, यति लिउँ?
हुन्छ सर, हस् हस्।
Okay, thank you.
हुन्छ सर।
अब डाक्टर नवराजजीको प्रश्नमा यसो छ नवराज सर, अब यसमा के छ भने कति समय लाग्छ भन्ने हिसाबमा चाहिँ हाम्रो विभिन्न निर्वाचनलाई हेर्दा स्थानीय सरकारको निर्वाचनमा एउटा मतदातालाई 12देखि 15 मिनटसम्म पनि लागेको स्थिति थियो, किनभने अब त्यहाँ अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर लगायत अरू 4 जना सदस्यहरू छान्नुपर्ने स्थितिमा। र अहिलेको निर्वाचनमा मलाई लाग्छ, टप अफ my head, योभन्दा अगाडिको एक्सपिरियन्समा 10देखि 12 मिनट लाग्छ एउटा मतदाता भित्र छिरिसकेपछि। अब एउटा चाहिँ सानो इन्टरभेन्सनले तपाईँको चाहिँ निर्वाचनको गुणस्तरलाई कसरी फरक पार्छ भन्ने हिसाबमा एउटा हामी कहाँ चाहिँ तपाईँको चाहिँ यो सायद सेकेन्ड यो कन्स्टिट्युसनल एसेम्ब्लीबाट हामीले सुरुवात गऱ्यौँ क्यारे, हामी कहाँ चाहिँ यो मतदाता परिचय पत्र थिएन योभन्दा अगाडि, होइन? मतदाता परिचय पत्र एउटा सानो इन्टरभेन्सनले गर्दाखेरि मतदाता परिचय पत्र बनाइदिँदाखेरि त्यो समयको प्रभावकारिता र त्यसले चाहिँ तपाईँको धाँधली हुने दर कम र मतको बदर मत पनि कम भएको स्थितिमा सुरुमा उसले मतदाता परिचय पत्र देखाइसकेपछि अब अहिले त बाहिर एजेन्टहरूले, पोलिटिकल पार्टीको एजेन्टहरूले नै उसलाई कति नम्बर के हो भनेर लिस्ट दिन्छन्, which is good.
Not bad. त्यो दिइसकेपछि कर्मचारीहरूले उसको मतदाता परिचय पत्र हेरेर, उसको नाम फोटोसहितको मतदाता परिचय पत्र हेरेर टिक गराइसकेपछि एउटाले टिक गर्छ, त्यसपछि अर्कोले चाहिँ यो मसी लगाउने काम गएर उसले मतपत्र लिएर मतपत्र हालेर पहिला आफ्नो चाहिँ फर्स्ट पास्ट पोस्टमा डाइरेक्ट आफ्नो प्रतिनिधिलाई हाल्छ, त्यसपछि पार्टीलाई समानुपातिकमा हाल्दा मलाई लाग्छ यो 10-12 मिनट लाग्छ। अब जहाँसम्म राजनीतिक दलको सङ्ख्याको कुरा, हुन त अब हामी उत्कृष्ट लोकतन्त्र मान्ने पनि भन्छौँ होइन, कहीँ कतै अब त्यसको व्यवधान पनि आफ्नो अर्को बहसको विषय होला, राजनीतिक दल कति छ भन्ने कुरा। तर I do agree with you कि अब जहाँ राजनीतिक दल कम हुन्छ त्यो राजनीतिक दल कम भएको स्थितिमा मतपत्र मत यो खास गरी भोट हाल्ने व्यक्तिहरूलाई बडा सजिलो हुन्छ चोइस गर्ने र धेरै कन्फ्युजन हुँदैन। अब हामी कहाँ 100, मलाई सम्झना भए अनुसार, अब डाटा रङ हुनसक्छ, मलाई 125-26वटा दल निर्वाचन आयोगमै दर्ता भइरहेको स्थितिमा त्यसले कन्फ्युजन ल्याएको पक्कै पनि हो। त्योभन्दा अझ कन्फ्युजन 3टा 4वटा 5वटा दलको गठबन्धनले ल्याएको चिज हो। त्यसमा त हामीले मलाई लाग्छ सुधार गर्न सकिने भन्ने चिजमा अब राजनीतिक दल दर्ता गर्न नदिने भन्ने कुरा चाहिँ सकिने कुरा भएन। त्यसको लागि सुधार गर्नुपर्ने भनेको चाहिँ मतदाता शिक्षा नै हो। अब यो हाम्रो चाहिँ सुरेश पाण्डे सरले भन्नुभएको चाहिँ के हो भने पक्कै पनि हो। अब सुरेश सर के छ भने नि यो देशमा, अब सरी है यसलाई चाहिँ नेगेटिभ नलिनुहोस्, भएको कुरा हो। यो देशमा चाहिँ अब पार्टीहरूले गौरवका साथ कसैले 8 लाख सक्रिय सदस्य, अब भाषा फरक छ, कसैले चाहिँ 9 लाख हाम्रा चाहिँ होल टाइमरहरू छन् होइन, लेबी बुझाउँछन् के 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 कम्युनिस्टको भाषा र लोकतान्त्रिक पार्टीको भाषामा फरक फरक भन्छन्। जुन देशमा 7 लाख 8 लाख 9 लाख कार्यका मतलब एक्टिभ मेम्बरहरू छन्, ती मेम्बरहरूले निर्वाचनको बेला तपाईँको चाहिँ निर्वाचनको उम्मेदवारसँगै पैसा लिएर उसकै गाडीमा हिँड्नुपर्ने, उसकै बिहान बेलुका खानुपर्ने राजनीतिक दलका मान्छेहरू पनि किन बनाए होलान् तिनीहरूले होइन? ती मान्छेहरू नै तपाईँको चाहिँ अब हामी कहाँ जुन निर्वाचन खर्च भनेर तोकिएको छ त्यसको 30% भन्दा बढी, 40% भन्दा बढी अब खर्च गरेको स्थितिमा मूल कुरा के हो भने राजनीतिक दलका आफ्नो कार्यकर्ताहरू नै गम्भीर छैनन् भन्छु म। यो भनिरहनलाई कन्जुसाइ गर्नु परेन। यदि उहाँहरूले, यहाँले भन्नुभएको चाहिँ एकदमै नौटङ्की देखिरहेछ, फेरि पनि शब्द मैले नौटङ्की नै युज गरेँ, सरी फर that. जुन मेरो उम्मेदवारहरूले जुन किसिमले चाहिँ अब भोट माग्नको लागि प्रभाव गरेका छन्, यस तपाईँहरूको चाहिँ उनीहरूले चाहिँ मतदाता शिक्षामा ध्यान दिनु पर्थ्यो। कर्मचारी र मतदान अधिकृतको त त्यो बेलामा उनीहरूको अलिकति तटस्थ बस्नुपर्ने भाव हुँदा कर्मचारीले पक्कै पनि अलिकति समयमा सेवा दिने हिसाबमा र अब त्यो ठाउँमा चाहिँ कर्मचारी यति प्रेसरमा हुन्छ कि मैले यी भोटिङको दिनमा भनेको उनीहरूले यो गर्नुहोस् त्यो गर्नुहोस् भन्न पनि मिल्दैन, आचार संहिताले उनीहरूले नभन्ने भाव हुँदा कर्मचारी र मतदान अधिकृतको मेरो विचारमा यसमा चाहिँ त्यति धेरै ठुलो चाहिँ भूमिका चाहिँ हुँदैन। अब तारानिधि सरको कुरामा यस सर, अब सामाजिक सञ्जालले नेपालको निर्वाचनमा सबभन्दा बढी असर र प्रभाव गर्ने चाहिँ यही बेलामा हो, मतलब यो निर्वाचनमा योभन्दा अगाडिको। र त्योभन्दा म त भट्टराई सर यति डरलाग्दो स्थिति देखाएको छु कि अब यो शून्य समयभन्दा अगाडि व्यक्तिगत आक्षेप लगाउने कामहरू यति धेरै हुनेवाला छ, यति धेरै हुनेवाला छ। अब सरले भन्नुभएको यसलाई चाहिँ डेफिनेटली यसलाई बन्द गर्ने कुरा समग्रमा त्यति राम्रो होइन होला, तर पनि यसलाई रेगुलेसन गर्ने कुरामा अब हाम्रो क्षमताको प्रशस्त प्रश्न छ। Let's hope यो पटक चाहिँ इन्डियाले एउटा एप्स युज गरिरहेको थियो, निर्वाचन आयोगले त्यो एप्सलाई चाहिँ ल्याउन खोजिरहेको छ क्यारे। त्यो एप्स चाहिँ ले प्रयोग गर्यो भने अनाधिकृत रूपमा सञ्चालन भएको अथवा अब त्यो फेक एकाउन्टबाट डिसमिस इन्फर्मेसनको कुराहरू अलिकति नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा चाहिँ निर्वाचन आयोगले दावा गरिरहेछ। त्यो इन्डियामा चाहिँ अलिकति इफेक्टिभ छ, त्यही एप्स नै ल्याउने भए हुँदा let's hope. अब यसमा 2 हप्ता अगाडि बन्द गर्ने भन्ने कुरा तारा सर, यस अब साउन्ड्स गुड, तर चाहिँ जुन देशमा सामाजिक सञ्जाल बन्द गरेर यत्रो हामीले क्षति बेहोऱ्यौँ, यत्रो तहस नहस भयो, अब त्यो कति व्यवहारिक होला, मैले यति नै टुङ्ग्याएँ। जय सर, ओभर टु you.
हस् हस्, एकदमै धन्यवाद सर। अब दुईजना साथीहरूले हात उठाउनु भएको छ, पहिला सरू जोशी अनि रामराजा भट्टराई। सरू जोशीजीको प्रश्नको लागि म समय दिन्छु। त्योभन्दा अगाडि चाहिँ सरोज जोशीजीलाई धन्यवाद पनि छ है। तपाईँले चाहिँ वास्तवमा यो चुनाव अथवा निर्वाचनको यो स्थिति ल्याउनेमा यहाँको पनि ठुलो योगदान छ। र अब अवश्य पनि यहाँले यो आई भोटिङको कुरामा ठुलो एडभोकेसी गर्दा गर्दै पनि नसकेको कुराहरू पनि यहाँको वक्तव्यहरू आइरहेछ, होइन? सरोज जोशी, ओभर टु you.
हस्, धन्यवाद डाक्टर साहब। रमेश सरको छोटो र छरितो प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। एकदम क्रिस्प, चट्ट परेको अचार खाएको जस्तो टक्क थियो। अनि अब मैले पनि I voting, Nepal policy इन्स्टिच्युटको म एक्जिक्युटिभ बोर्ड मेम्बर भएको हुनाले हामीले चाहिँ यो पोस्ट जेनजी इभेन्ट चाहिँ मेथोडोलोजिकल प्रश्नमा I voting गर्न सकिन्छ कि सकिँदैन, कति समयमा सकिन्छ र कति स्रोत लाग्छ भन्ने गरेको थियौँ। तर जति पनि गभर्मेन्टहरूसँग भेट्दाखेरि चाहिँ unknown fear, fear of unknown भन्छ नि हजुरको, ह्याक पो होला कि अथवा नयाँ पार्टीले पो लैजाला कि सिट, होइन, अथवा हामीसँग त्यस्तो डिजिटल लिट्रेसी छैन, अथवा त्यो नहेरेको मान्छेले, नदेखेको मान्छेले, हामीलाई त आफ्नो क्याडरहरू देखेको छौँ, यो नदेखेको मान्छेले कसले हाल्ने हो, कसले हाल्ने, यदि हामी कोही पार्टी हार्यो भने त यसमा त एकदम डिस्ट्रक्सन हुन्छ, मान्दैन, भ्यालिड गर्दैन त्यसलाई। अब बाहिर हाम्रो वर्कर्सहरू चाहिँ अन्डर एससी छ, उनीहरूको चाहिँ त्यो हाल्न जान्दैन होला। यस्ता यस्ता धेरै आए, तर यी सबै चाहिँ यो मलाई के लाग्यो भने यो सही प्रश्न होइन। मुख्य कुरा चाहिँ पोलिटिकल will हो र निर्वाचनको वैधताको लागि 40 लाख मानिस देश बाहिर छ र करिब करिब 2 लाख, 20 लाख, 19 लाख जति बेजिल्लामा छ भने त्यो गराउनलाई उहाँहरूलाई प्रधानमन्त्रीज्यूले पौष 7 गते मिटिङ बोलाउनु भयो, 14वटा दलले हुन्छ भन्नुभयो, हामीलाई पनि नागरिक समाजलाई बोलाउनु भएको थियो। तर त्यत्तिकै त्यो तुएर गयो कि तुएर गयो। त्यसो भए चाहिँ यो इलेक्सनको भ्यालिडिटी पनि किन त्यसो भए त यो मध्य वा मध्यावधि पनि होइन आदि आदि भन्ने कुरा छ। त्यो खालि मैले चाहिँ जे होस्, अब हजुरलेसँग मलाई एकदम चित्त कहाँ बुझ्यो भने चाहिँ अहिले नै हामीले सिरियसली लाग्यो भने चाहिँ एटलिस्ट प्रदेश र स्थानीय निर्वाचनमा यसलाई चाहिँ अगाडि लिएर जान सकिन्छ, यदि यङ पार्लिमेन्टेरियनहरू नयाँ प्रविधिको लाई विश्वास गर्ने आउनुभयो भने। डाक्टर सरलाई म के भन्न चाहन्छु भने हामीले नेतालाई मात्रै चाहिँ आउटडेटेड भन्यौँ, तर हामी नागरिक समाज पनि मैले त्यो मिटिङमा प्रधानमन्त्रीज्यूले बोलाउनु भएको मिटिङमा चाहिँ आउटडेटेड देखेँ क्या, टेक्नोलोजीलाई विश्वास नगर्ने। उहाँहरूको भनाइ के थियो भने खेलको नियम बिगार्नु हुँदैन, खेलको नियम बिगारेनौँ भने त महिलाले सधैँ सती नै गइरहनु पर्यो नि त, खेलको नियम नबिगार्ने हो भने त। खेलको नियम नबिगारिकन त नयाँ हामी यो एडभान्स टेक्नोलोजीमा कसरी प्रवेश गर्न सक्छौँ भन्ने कुराहरू छ। त्योभन्दा पनि यो चाहिँ मैले हजुरलाई पृष्ठभूमिको कुरा गरेँ, उहाँ डाक्टर साहबले भन्नुभएको भएर। अब जुन यो हजुरको यो काठमाडौँमा चाहिँ के रहेछ, यो भोटर एडुकेसनमा पनि अलिक म लागेको हुनाले धेरै चाहिँ महिलाले भोट बिगार्छन्, महिला पढेका हुँदैनन् र धेरै चाहिँ गाउँमा चाहिँ बदरमत हुन्छ भन्ने चाहिँ रहेछ के। अनि हजुरले जुन भन्नुभयो नि मुगुमा भन्दा काठमाडौँमा चाहिँ बढी बदर हुन्छ। अहिले भर्खर राष्ट्रिय सभाको निर्वाचनमा पनि 5% बदर भएछ क्या मत हजुरको। त्यसकारण अनि त्यो छ एउटा कुरा, त्यसको बारेमा अलिकति भनिदिनु होला। अनि अर्को चाहिँ अमेरिका चाहिँ इभिएममा छ कि आई भोटिङमा छ? अब इस्टोनिया जस्तो कन्ट्रीले त इन्टरनल निर्वाचन पनि आई भोटिङबाट गर्यो होइन। र इभिएममा चाहिँ अहिले के भन्छ भने अब एमालेको निर्वाचनमा कति लाग्यो अरे नि त, 1 घन्टा 10 मिनट जति लाग्यो अरे ओलीजीलाई, ईश्वरजीलाई चाहिँ त्यस्तै 1 घन्टा 4 मिनट लाग्यो अरे नि। त्यस्तो पनि इभिएम त्यस्तो पनि कोही हुन्छ भनेर अगेन फेरि त्यसप्रति त्यो नकारात्मक कुराहरू भयो। त्यसमा हजुरको केही टिप्पणी छ कि भनेर। हस्, धन्यवाद।
Thank you, thank you madam. मैले देखेको थिएँ यहाँको चाहिँ अलिकति एडभोकेसी त उसमा आई भोटिङमा, thank for that. मैले चाहिँ वाच गरिरहेको थिएँ। अब यस्तो अब आउट कन्ट्री भोटिङको हकमा चाहिँ अब मैले चाहिँ हाम्रो के अरे माननीय गृहमन्त्रीज्यूलाई नै उहाँको च्यानलमा एउटा मेसेज पठाएको थिएँ। अब नेपाल अब सरकारको जिम्मेवार पदमा बसेका साथीहरूले कमसेकम अलिकति सब्जेक्ट म्याटर स्पेसलिस्टहरूलाई राखेर 8-10 मिनट छलफल नगरिकन यस्तो लोकप्रिय स्टेटमेन्ट नदिए हुन्थ्यो भन्छु कि म। यस्तो मतलब आशा र उत्साह जगाइदिनु भयो उहाँले, हामीले यो इन्ट्रोडक्सन गर्छौँ भनेर। जुन कुरा त्यसका लागि तपाईँको यति धेरै कम्प्लिकेटेड र यति धेरै चिजहरू सुधार गर्नुपर्ने छ नि, निर्वाचन ऐन मात्रै सुधार गरेर हुँदैन। अब हाम्रो परराष्ट्र ऐनदेखि लिएर यति धेरै सुधार गर्नुपर्ने हुनसक्छ। तपाईँको यति ठुलो अब जुन देशमा तपाईँको चाहिँ होइन, अब यो हाम्रो चाहिँ यो राष्ट्रिय पासपोर्ट मतलब यो लिँदाखेरिका हाम्रा चाहिँ त्यत्रो मेहनत गर्दाखेरि त तपाईँले र हामीले आफै आफ्नो पासपोर्ट लिँदाखेरि इन्ट्री गर्न सक्दैनौँ र अब तपाईँको पासपोर्ट अफिसको राजधानी विभागको अगाडिको साइबर क्याफेसँग चाहिँ डिपेन्डेन्ट हुनुपर्छ। एनडिआईका कथा त अरू नै छन्, हाम्रो नेसनल यो आइडेन्टिटी एनआइडीको कथा त अर्को छ। यो हिसाबमा यति धेरै मतलब गृह कार्य गर्नुपर्छ कि त्यो गृह कार्य गर्नको लागि तत्कालीन सरकारलाई 6 महिनाको चिज भनेको सम्भवै थिएन। उहाँले चाहिँ त्यो अब भनिदिनु भयो, कमसे कम अब यो राजनीतिक पोलिटिकल स्टन्ट यो सरकारले नगरिदिएको भए हुन्थ्यो भन्ने मेरो कामना हो। र म सरू म्याडमसँग I do agree, let's try, विभिन्न सेक्टरबाट ट्राई गरौँ, रिक्वेस्ट गरौँ र 84मा आउने चाहिँ प्रदेश र स्थानीय सरकारमा यो चाहिँ हुनसक्छ। र अर्को चाहिँ अब रुरल र अर्बनको कन्टेक्स्ट यो भने नि सरू म्याडम, तपाईँ हामी त अब यो डेभलपमेन्ट सेक्टर गएँ, हामी गाउँमा घुमिरहँदाखेरि अब गाउँको जनतामा र अब त्यो गाउँको अलिकति पछाडि परेको पारिएको सीमान्तकृत वर्ग महिलाहरूमा जुन राजनीतिक चेत छ नि, सरी टु से अब बजारको सबै मान्छेहरूमा त्यो चेत किन हुँदैन भने त्यो लेभलको इन्टरेक्सन गर्ने, त्यो लेभलको सोसाइटीमा त्यो लेभलको छलफल गर्ने अवसर चाहिँ अथवा यो अर्बनाइजेसन ट्रेन्डमा कम हुन्छ। यहाँ चाहिँ निर्वाचनका कुराहरू कम हुन्छन्, भोट कसरी हाल्ने भन्ने कुरा कम हुन्छ, वेरेज गाउँमा चाहिँ बढी हुन्छन्। गाउँमा चाहिँ अब यो मतदाता शिक्षा दिने मान्छेहरू पनि पुगिरहेको हुन्छन्, बजारमा कम हुन्छन्। त्यो भएर मेरो लागि पनि मुगुमा चाहिँ काठमाडौँभन्दा कम मत बदर हुनु भएको स्थिति देख्दाखेरि मलाई पनि अचम्म लागेको थियो। त्यो भएर चाहिँ अब यो मेरो विचारमा त्यो एउटा तथ्याङ्कले त्यो देखायो, म तथ्याङ्क पछि सेयर गरौँला। अब यो फर्दर रिसर्चको कुरा हुनसक्छ। अब बाँकी कुरा चाहिँ हाम्रो डाक्टर साहबले चाहिँ अलिकति एक्जाम्पल दिनुहोला अमेरिकाको, तर अमेरिकामा मल्टिपल टुल्सहरू उनीहरूले युज गर्ने भएको हुँदा चाहिँ उनीहरूको चाहिँ अब I voting definitely हो, त्योभन्दा अगाडि नै पोस्टल भोटिङ गर्छन्, किनभने उनीहरूको प्री भोटिङको पनि आफ्नो पनि स्थिति त्यो भएको हुँदाखेरि चाहिँ मेरो विचारमा त्यहाँ चाहिँ अब हामी कहाँ चाहिँ यदि हामी आउट कन्ट्री भोटिङमा गयो भने प्री भोटिङको पनि होला। जस्तै मलाई चाहिँ एक महिना पछि निर्वाचन दिनमा म जान सक्दिनँ, निर्वाचन दिनमा जान नसक्ने भए हुँदा एक महिना अगाडि नै म पोस्टल भोटिङ गर्छु भन्ने रुम पनि अमेरिकाले दिइरहेछ। र अहिले चाहिँ मलाई लाग्छ अमेरिकाको भन्दा पनि हाम्रो लागि चाहिँ बढी युजफुल टुल्स चाहिँ फिलिपिन्स र मेक्सिको हुने देखिरहेको छु मैले। त्यो पछि हामीले कुरा गरौँला। यस इस्टोनिया त जुन देशमा राष्ट्रपतिज्यूले भन्नुभएको थियो त्यहाँ मेरो नागरिकहरू जुन जुन देशमा जान्छन् सामान्यतया यो फोनमा चाहिँ मेरो देश बोकेर जान्छन् भन्नुभएको छ। उहाँको 97-98% चाहिँ सर यो सेवा प्रवाह नै फोनबाट हुने भयो। त फेरि अब पक्कै पनि अब Estonia is a very manageable country, only 1.4 million population, सानो देश। अब त इस्टोनिया अर्को कुरा भयो। अब जहाँसम्म एमालेको एउटा एमाले राम्रो के गर्यो भने एउटा प्रविधिलाई प्रयोग गर्यो, which is good. अब त्यो प्रशस्त सदस्यहरू उहाँहरूको छान्ने भए हुँदा 1 घन्टा 10 मिनट, 1 घन्टा 15 मिनट लाग्नु त्यो चाहिँ अस्वाभाविक थिएन। तर हाम्रो इभिएममा एउटा अथवा दुईवटा प्रत्यक्ष र समानुपातिकको निर्वाचन मात्रै गर्ने भए हुँदा मलाई लाग्छ हामीले इभिएम युज गऱ्यौँ भने अब just top of my head 5-6 मिनटभन्दा लाग्दैन जस्तो चाहिँ मलाई लाग्छ। Jay sir, over to you.
हस् हस्, thank you. Ramraja Bhattarai सरको यो सायद अन्तिम प्रश्न हुन्छ होला, समय पाबन्दी। राजा सरको प्रश्न र उत्तरपछि डाक्टर दिवस सरलाई चाहिँ म अनुरोध गर्छु होला सर, आजको कार्यक्रमको आफ्नो मन्तव्यसहित धन्यवाद दिनको लागि। म अहिले चाहिँ रामराजा भट्टराई सरलाई आफ्नो छोटो प्रश्न राखिदिनको लागि अनुरोध गर्छु। रामराजा।
धन्यवाद जय सर। रमेश सरले धेरै इन्फर्मेटिभ प्रस्तुतिहरू दिनुभएको छ, धेरै खुसी लाग्यो। मेरो धेरै कुराहरू छैन, एकदम छोटोमा म आफ्नो जिज्ञासाहरू राख्ने प्रयास गर्नेछु। यो सरले यो निर्वाचनकै समयमा मात्रै मतदाता शिक्षाको कुराहरू भन्ने कुराहरू आएको छ। मेरो एउटा जिज्ञासा के छ भने सर, यो निर्वाचन आयोगको वार्षिक कार्यतालिका होला, वार्षिक बजेट होला, यो वार्षिक बजेटमा वार्षिक कार्यतालिकामा उसले यो मतदाता शिक्षाको कार्यक्रमहरू राखेको हुन्छ कि हुँदैन? किनभने उसको चाहिँ अब जिल्ला जिल्लामा पनि निर्वाचन कार्यालयहरू पनि हुन्छ। त्यो निर्वाचन कार्यालय मार्फत स्थानीय तहमा त्यहाँ स्थानीय तहसम्म पुर्याउनको लागि त्यो निर्वाचन कार्यालयले प्रयास गर्नुपर्ने हो मतदाता शिक्षाको कुराहरू, त्यो किन गरी नराखेको होला भन्ने एउटा जिज्ञासा राखेँ। अर्को जिज्ञासा सरले भन्नुभएको छ यो निर्वाचन आयोग नै अहिले त्यति स्वायत्त पनि छैन, किनभने योसँग बजेट पनि छैन, यसका कर्मचारी पनि छैनन्।
यसले निर्वाचन घोषणा गर्न पनि पाउँदैन, किनभने यसलाई त्यस्तो अथोरिटी पनि छैन भन्ने कुरा राख्नु भएको छ। अब यो विषयमा चाहिँ मैले खालि जिज्ञासा राख्न खोजेको, जान्न खोजेको, अन्य सार्क मुलुकहरूमा चाहिँ यो कस्तो व्यवस्था छ होला? हामीले अब संविधान बनाउँदाखेरि संवैधानिक निकायहरू स्वायत्त छन्, उनीहरूले गरेको भनौँ न कार्यक्रमहरू चाहिँ निष्पक्ष हुन्छ भन्ने हिसाबले नै संविधानमा यस्ता किसिमका संवैधानिक निकायहरूको व्यवस्था गरिया छ। अब त्यो अहिले व्यवहारमा प्र्याक्टिसमा नदेखिएको भनौँ न, सरको रिसर्चले त्यो बतायो भने अन्य सार्क मुलुकहरूमा यस्ता कस्तो खालको व्यवस्था छ निर्वाचन आयोगको? अर्को एउटा अन्तिममा मैले के राखेँ भने यो मतदाता शिक्षामा यो डोनर संस्थाहरूको चाहिँ बजेटहरू केही शून्य हुन थालेको अथवा बजेट नै अहिले नआउने गरेको भन्ने कुराहरू छ। म केही समय अगाडि समाज कल्याण परिषदमा कार्यरत रहँदै रहँदाखेरि चाहिँ अघिल्लो केही वर्षहरूमा चाहिँ मतदाता शिक्षाकै लागि भनेर केही आइएनजिओले र केही गैर सरकारी संस्थाले, राष्ट्रिय गैर सरकारी संस्थाहरूले धेरै ठुलो बजेट त होइन, सामान्य बजेटहरू चाहिँ प्राप्त गरेर, अब त्यो देशैभरि त होइन रमेश सर, एकदम एकदम लिमिटेड ठाउँमा, थोरै ठाउँमा चाहिँ केही मतदाता शिक्षाको कार्यक्रमहरू सञ्चालन गरेको भन्ने कुरा चाहिँ छ। अब मेरो आफ्नो जिज्ञासा र जानकारी यति राखेँ हजुर।
भट्टराई सर, thank you. एकदमै वास्तवमा चाहिँ सान्दर्भिक प्रश्न उठाउनुभयो यहाँले। अब पहिलो कुरा त अब सर आफै एडभोकेट भए हुँदा निर्वाचन आयोगमा वार्षिक कार्यतालिका पनि हुन्छ, कार्ययोजना पनि हुन्छ। निर्वाचन आयोगको 77वटै कार्यालयहरू निर्वाचनका आफ्नो जिल्ला कार्यालयहरू छन्, 7वटा प्रदेश कार्यालयहरू छन्। अब यो निर्वाचनको वर्षमा चाहिँ कहीँ कतैबाट, यो भन्नलाई मलाई कुनै कन्जुसाइ छैन, विभिन्न शक्ति प्रयोग गरेर निर्वाचनको वर्षमा 3 महिना 4 महिना का लागि तछाड र मछाड गरेर निर्वाचन आयोगमा सरुवा हुने र निर्वाचन सम्पन्न गरेपछि कर्मचारीहरू फर्कने यो भनिरहन अब त्यसमा चाहिँ के इन्ट्रेस्ट हुन्छ भने हामी बुझ्छौँ। त्यसपछि निर्वाचन आयोग, अब निर्वाचन आयोग चाहिँ 5 वर्ष सक्रिय हुनुपर्ने हो होइन, तर त्यसपछि निर्वाचन आयोगको बजेट एकदमै कम हुन्छ। मतदाता शिक्षाको त हार्डली उनीहरूको कार्ययोजनामा हुन्छ, किनभने रिसोर्सेसहरू हुँदैन। यो नियमित हिसाबमा सरले मसँग सोध्नुहुन्छ भने त अब त निर्वाचन कार्यालय 77 जिल्लामा पनि चाहिँदैन, निर्वाचनको प्रदेश स्तरीयसम्म राखे हुन्छ। त्यसपछि यो सबै चिजहरू स्थानीय सरकारलाई दिनुपर्छ र स्थानीय सरकारलाई दियो भने उनीहरूले नागरिक शिक्षा अथवा निर्वाचन शिक्षालाई एउटा नियमित रूपमा प्रक्रियामा अगाडि बढाउँछन्। त्यो भएर निर्वाचन आयोगसँग स्रोत र साधन छैन। अब सरले पनि स्वीकार्नुभयो, स्वायत्त छैन, बजेट छैन, कर्मचारी छैनन्। अब जहाँसम्म सार्कको अरू देशहरूको तुलनामा सर, अमेरिकाको जस्तो प्रत्येक 4-4 वर्षमा नोभेम्बरको तेस्रो मङ्गलबार यो राष्ट्रपतिको निर्वाचन हुने भन्ने जस्तो त्यस्तो चाहिँ एकदमै व्यवस्थित प्रक्रिया त अरू सार्कमा छैन। तर सार्कको हिसाबमा चाहिँ तुलनात्मक रूपले भन्छु म, मलाई चाहिँ उसको इन्डियाको चाहिँ निर्वाचन आयोग चाहिँ धेरै हिसाबले स्वायत्त स्वतन्त्र छ। त्यहाँको चाहिँ MCC model code of conduct एकदमै इफेक्टिभ छ। त्यो हाम्रो जस्तो देखाउनका लागि मात्रै होइन, त्यो भएर अलिकति इन्डियाको चाहिँ हामी मतलब एक्जाम्पल लिन सक्छौँ। अब डोनर संस्थाहरूको बजेट शून्यको कारणमा मैले के कुरा भने एउटा समयको कम भयो डोनरलाई, अर्को चाहिँ यो सरकारको उदासीनता हो सर। यो सरकारले अहिलेको निर्वाचनमा डोनरहरूलाई चाहिँ अफिसियल्ली तिमीले यसमा काम गर भनेर रिक्वेस्ट गरे पनि कहीँ कतै छैन होला। अब सरकारका आफ्ना कुराहरू होलान्। अब जुन देशमा चाहिँ 122-23 अरब रुपियाँ चाहिँ विकासबाट चट्ट छुट्याएर चाहिँ पुनर्निर्माण र निर्वाचन भनेपछि पैसा पनि खास होइन होला। तर महत्त्वपूर्ण कुरा के हो भने अब डोनरहरूले, सरले भन्नुभयो, यस डोनरहरूको जहिले पनि क्वेसन आउने कुरा हो, केही सीमित ठाउँमा मात्रै काम गर्छन्, यसको असर र प्रभाव देशभरि हुँदैन। तर डेफिनेटली यस कन्टेन्ट डेभलपमेन्ट गर्ने कुरामा निर्वाचन आयोगसँग सहकार्य गरेर थुप्रो उनीहरूले काम गरेकोमा अब डोनरहरू सबै ठाउँमा जाने नै होइन, उनीहरूले पोलिसीमा गरेको चिजहरू चाहिँ अलिकति ट्रिकल डाउन चाहिँ हुन्थ्यो योभन्दा अगाडि। यसमा लगभग जिरो संलग्नता भएको हुँदाखेरि चाहिँ अहिलेको पार्टमा अलिकति बदर मत बढ्ने हो कि भन्ने चाहिँ मलाई चाहिँ आशंका लाग्छ। Over to you Jay sir.
धेरै धेरै धन्यवाद।
म अन्तमा दिँदै कार्यक्रम पनि क्लोज गरिदिनको लागि अनुरोध गर्छु। दिवस सर, ओभर टु।
हजुर हजुर, जय सर।
दिवस।
हजुर, जय सर, नमस्ते। नमस्ते सबैजनालाई, होइन, स्पेसली रमेश सर प्लस अरू यहाँ उपस्थित सबै महानुभावहरूलाई, होइन। मलाई चाहिँ म रमेश सर, एउटा मलाई खुसी व्यक्तिगत रूपमा हाम्रो एआइटीमा हामी केही समय सँगै पनि थियौँ, त्यो अहिले हाम्रो नवराजजीले भन्नुभयो जस्तै व्यक्तिगत रूपमा, र हामी धेरै जस्तो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा हामी अलिकति टेक्निकल विषयहरूमा धेरै म लगायत, होइन, गर्थ्यौँ। अब रमेश सरले यो, होइन, एउटा टोटल इलेक्सन गभर्नेन्स सुशासनमा उहाँहरूको आलेख म पनि पढ्दै धेरै पढ्छु, फलो गर्छु। आज प्रत्यक्ष उहाँले आज यो उहाँको सर्ट एन्ड मिठो प्रेजेन्टेसनबाट म धेरै यहाँलाई धेरै धेरै धन्यवाद। र मलाई कस्तो रमाइलो लाग्यो अथवा हुनुपर्ने जस्तो उहाँले एकदम डेटा, एभिडेन्स, एक्सपिरियन्स र केही एकदम रेलिभेन्ट देशहरूको उदाहरण र डेटा हेरेर नेपालको यो इलेक्सन शिक्षा, होइन, शिक्षामा हुनुपर्ने उहाँले नागरिक शिक्षा भन्नुभयो, होइन, मतदाता शिक्षा भन्दा मलाई उहाँले एकदम भन्नुभयो। र अर्को मलाई एकदम लाग्ने, खत लाग्ने राम्रो चाहिँ उहाँले एकदम उहाँको आफ्नो एभिडेन्स, डेटा, एक्सपिरियन्सबाट भेरी बोल्ड उहाँले मलाई बेला बेलामा म यसलाई भन्नलाई म घिचघिचाउनु पर्दैन भनेरै उहाँले एकदम यसमा सुधार गर्नुपर्ने चिजहरू, यसमा भएका कमी कमजोरी, यसमा भएका अन्य अब हाम्रो इलेक्सन कमिसन नै स्वायत्त छैन भन्ने पनि भन्नुभयो। त्यो अब जे छ त्यो भन्दा मलाई चाहिँ एकदम त्यो अब अलिअलि मैले I could guess, तर मलाई उहाँले भन्दा म एकदम कन्भिन्स भएँ, होइन। त्यस्तै प्रश्नहरू पनि एकदम राम्राहरू, जिज्ञासाहरू उठेकोमा उहाँले एकदम छोटो समयमा यो सबै भनिदिनु भएकोमा म उहाँलाई, रमेशजीलाई मुरी मुरी धन्यवाद दिँदै र यहाँ यो आयोजना गर्नुभएको सिपिटीका हाम्रा साथीहरू र यहाँ उपस्थित भएका सबै महानुभावहरू प्रश्न गर्नुभएलाई धन्यवाद दिँदै मैले यतिमै मेरो कुरा छोट्याएँ।
हस्, धेरै धेरै धन्यवाद दिवस सर। यहाँहरूलाई फेरि जानकारी, यो रेकर्ड चाहिँ धेरैको माग भएको हुनाले यो चाहिँ वितरण गरिनेछ भन्ने अनुमति पनि दिन चाहन्छु र सकेसम्म अब यो भोटर एजुकेसनमा यसले सहयोग पुर्याउने आशा पनि गरेको छौँ र हाम्रो मतबदर चाहिँ कम होस्। यति भन्दै आजको कार्यक्रम यहीँ सकिएको छ। धेरै धेरै धन्यवाद रमेश सरलाई, विशेष धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।
हस्, नमस्कार।
नमस्कार सर।
नमस्कार।